अनि यही कुरा हामी अहिले यहाँ पढ्दछौँ। अब त्यही दिन तिनीहरूमध्ये दुईजना जेरुसलेमबाट करिब 11 किलोमिटर टाढा पर्ने एम्माउस भनिने एउटा गाउँतिर गइरहेका थिए। तिनीहरू आपसमा त्यहाँ घटेको सबै कुराहरू विषयमा बातचित गर्दै थिए। तिनीहरूले आपसमा यिनै कुराहरूका विषयमा बातचित र बहस गरिरहेका बेला येशू स्वयं त्यहाँ आएर तिनीहरूकै साथसाथ हिँड्नुभयो। तर तिनीहरूले उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। तर यिनीहरू चाहिँ येशू ख्रिस्टलाई चिन्न सकेनन्। के कारण थियो होला? आज यही कारण आज हामी विश्वासीहरूको धेरैजनाको जीवनमा पनि आज हामीले यो कुरा देख्न सक्छौँ। येशू ख्रिस्ट हाम्रो साथसाथमै हुनुहुन्छ, येशू ख्रिस्ट हाम्रो साथसाथमै बस्नुहुन्छ, तर कतिपल्ट हामी उहाँलाई चिन्न सकेको हामी हुँदैनौँ। हामी यहाँ पढ्दछौँ, तर तिनीहरूले उहाँलाई चिन्न नसक्ने तुल्याएका थिए। येशू ख्रिस्टलाई चिन्नु नसक्ने। यो संसारको मानिसहरूको विषयमा त हामीलाई थाहा छ, धेरैपल्ट हामीले पढेका छौँ कोरिन्थीको दोस्रो पत्रीमा है। संसारको मानिसहरूको आँखा चाहिँ कसले बन्द गरेर राखेको छ? अच्छा, पढ्नु भएको छैन? लु त पढौँ हामी दोस्रो कोरिन्थी 4 अध्यायको 4 पदमा।
जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूलाई मनहरूलाई अन्धा पारेको छ।
मनहरूलाई अन्धा पारेको छ।
ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप थियो।
ख्रिस्टको ज्योति, महिमाको ज्योति तिनीहरूकोमा नचम्क्योस् भनेर यो संसारका ईश्वर, यो संसारको ईश्वर के हो, को हो? तिनीहरूको आँखालाई, तिनीहरूको मनको आँखालाई अन्धा पारिदिएको छ। यानि कि यो संसारका अविश्वासी मानिसहरूको आँखालाई अन्धा पार्ने को हो? को हो? शैतान। तर यो लुकाका सुसमाचार 24 अध्यायमा हामीले पढ्दछौँ, यो विश्वासीहरूको बारेमा यहाँ भन्दछ, यहाँ येशू ख्रिस्टको चेलाहरूको बारेमा भन्दछ। अनि मैले अघि भने कि कतिपल्ट यस्तै एउटा घटना हाम्रो जीवनमा पनि आएर जान्छ, जब हामीले पनि येशू ख्रिस्ट हाम्रै साथ साथमा हुँदा पनि हामीले उहाँलाई चिन्नु सक्दैनौँ। किन होला? ल 17 पद अझै हामी पढौँ, 17 पद लुकाका सुसमाचार।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, यी कस्ता कुराहरू हुन् जो तिमीहरू हिँड्दै हिँड्दै एक अर्कासँग गरिरहेका छौ र उदास पनि छौ?
के अरे? यो कस्तो कुरा जो तिमीहरू एकअर्काको साथमा बहस गरिरहेका छौ अनि
उदास पनि छौ।
उदास पनि छौ। हेर्नुहोस्, अझ एउटा कुरा हामी यहाँ सिक्न सक्छौँ। येशू ख्रिस्टलाई जब हामीले आफ्नो जीवनमा चिन्न सक्दैनौँ, हाम्रो जीवनमा के आइपर्दछ? के आउँछ? उदासी आउँछ है। उहाँले तिनीहरूलाई सोध्नुभयो, तिमीहरू हिँड्दै आपसमा के बहस गरिरहेका छौ? तिनीहरू मलिन अनुहार पार्दै टक्क अडिए। मलिन अनुहार, उदास भएर, दुखी भएर। येशू ख्रिस्टलाई हामीले अगर देखेनौँ भने, येशू ख्रिस्ट विश्वासीहरूको कुरा गर्दछौँ, यहाँ विश्वासीहरूको बारेमा यहाँ हामी पढ्दछौँ। विश्वासीहरू भएर पनि, उद्धार पाएका मानिसहरू भएर पनि अगर येशू ख्रिस्टको साथमा सङ्गति छैन, येशू ख्रिस्टलाई चिनेको छैन, येशू ख्रिस्ट जान्दैन भने उसको जीवन यस्तै उदासीले भरिनेछ। त्यसको एकदमै ओपोजिटमा, त्यसको एकदमै उल्टा हामी देख्छौँ येशू ख्रिस्ट र उहाँको आत्माले भरिएको मान्छेको विषयमा ख्रिस्टमा रमाउने एकजना क्रिस्चियन जस्तो हामीले देख्न सक्छौँ। प्रेरितहरूको कामको 8 अध्यायमा हामीले देख्छौँ एकजना नपुंसकलाई उसले सुसमाचार सुनाएका थिए अनि उद्धार पायो अनि परमेश्वरको पवित्र आत्माले भरिएर हामीले पढ्छौँ त्यसको बारेमा 39 पदमा पढौँ।
39 पदमा हामी पढौँ।
अनि जब उनीहरू पानीबाट बाहिर निस्के तब प्रभुको आत्माले फिलिपलाई उठाएर लैजानुभयो र नपुंसकले उनलाई फेरि देखेनन्। अनि तिनी रमाउँदै रमाउँदै आफ्नो बाटो लागे।
अनि तिनी रमाउँदै, त्यो रमाउँदै रमाउँदै आफ्नो बाटो लागे। को?
नपुंसक।
त्यो नपुंसक। किन? परमेश्वरको महान उद्धारको आशिष पाएर, पवित्र आत्माको आशिष पाएर त्यो रमाउँदै रमाउँदै आफ्नो बाटो लागे। त्यही लागि हामीले त्यो फिलिपीको पत्रीमा घरिघरि हामी पढ्छौँ, के हो? प्रभुमा सधैँ आनन्द गर।
आनन्द
तिनीहरूको मनको अवस्था दुखी छ, उदास छ, निराश छ। किन? प्रभुलाई नदेखेर, प्रभुलाई नचिनेर, प्रभुलाई नदेखेर, प्रभुलाई नचिनेर। अनि अझै पनि हामीले यहाँ पढ्छौँ लुकाका सुसमाचारमै 15 अध्याय, त्यो उडाउ पुत्रको बारेमा हामीले यहाँ पढ्छौँ।
भइरहेछु।
म चाहिँ भोकले नाश भइरहेछु। यहाँ एउटा छोराले, अझै यहाँ पनि एकजना छोरा हो, अरू अन्य जाति अरू मानिसहरू होइन, को हो यो? छोरा हो। के भन्दछ? म यहाँ मेरो घरको नोकर चाकरले कस्तो खानु पाउँदछ?
उब्रेको।
उब्रेको मतलब फ्याँका फ्याँक, क्या
भरपेट खाएर पनि।
फ्याँक्दै खाँदैछ, यति साह्रो प्रशस्त तिनीहरूकोमा छ। तर यो छोरा भएर के हुँदैछ? यसको अवस्था भोकै छ। किन? आफ्नो बुबादेखि टाढा गएर, परमेश्वरदेखि टाढा गयो भने, परमेश्वरको त्यो उपस्थितिदेखि हामी टाढा गयो भने, हामी उहाँको दर्शनदेखि टाढा गयौँ भने हाम्रो अवस्था यस्तो हुँदो रहेछ। अनि अझै पनि हामी पढ्छौँ नेक्स्ट, जब ऊ फर्केर आफ्नो बाउकोमा आए, त्यहाँदेखि हामीले पढ्छौँ 24 पनि, 24 पनि,
किनभने मेरो यो छोरा मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ। अनि तिनीहरू आनन्द मनाउन थाले।
अनि तिनीहरू आनन्द मनाउन थाले। कहिले त्यो समाप्त भए? त्यो आनन्द कहिले समाप्त भए? हामीले यहाँ आफ्नो बाउको घरमा आए, जब यो छोरा फर्केर आए, यो उडाउ पुत्र फर्केर आए, हामीले पढ्छौँ यिनीहरू चाहिँ आनन्द गर्न लागे, आनन्द मनाउन लागे। त्यो समाप्त भएन। बाउको घरमा आनन्द समाप्त हुन्छ? शेष हुन्छ? हाम्रो पिता परमेश्वरको घरमा त्यो आनन्द शेष हुन्छ होला? अरे सधैँ प्रभुमा सधैँ आनन्द गर्नु हो भने हाम्रो परमेश्वरको घरको आनन्द कसरी सक्नेछ होला है? तर विश्वासीहरूको जीवनमा कोही कोही बेला यस्तो पनि अवस्था आउँछ। अनि यो चाहिँ एउटै कारणले हो, अझै पनि भन्छु म, यो चाहिँ एउटै कारणले हो, किनकि हाम्रो प्रभु येशू ख्रीष्टको त्यो दर्शन, प्रभु येशू ख्रीष्टलाई नचिनेकोले गर्दा। पत्रुसको दोस्रो पत्रीमा पढ्नेछौँ 3 र 4।
जसरी उहाँको ईश्वरीय शक्तिले हामीलाई जीवन र भक्तिसँग सम्बन्ध राख्ने सबै कुराहरू उहाँकै पहिचानद्वारा दिएको छ।
यो सबै कुरा परमेश्वरले हामीलाई दिनुभयो। कसरी? उहाँको पहिचानद्वारा, उहाँको पहिचानद्वारा। 4 पनि हामी यो संसारको मानिसहरूकै जस्तो जीवन हामी बिताउने गर्छौँ भने हामी परमेश्वरको स्वभाव हामी कसरी हामीले धारण गर्नेछौँ?